साथीहरू, के तपाईलाई थाहा छ नेपालको कानुन अनुसार तपाईको बर्थडे पार्टीमा कतिजना जम्मा गर्न सक्नुहुन्छ? हेलो हाई एन्ड नमस्ते साथीहरू, यस्तै यस्तै रोचक भिडियो लिएर हामी आइसकेका छौँ राम्रो फ्याक्ट युट्युब च्यानलमा। अब हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथीहरू, तपाईलाई भ्रष्टाचार भन्ने बित्तिकै दिमागमा के आउँछ? पक्कै पनि नेपालको हालत याद आउँछ होला। के तपाईलाई थाहा छ साथीहरू, विश्वमा सबैभन्दा धेरै भ्रष्टाचार हुने देश कुन हो? विश्वमा सबैभन्दा धेरै भ्रष्टाचार हुने देश दक्षिण सुडान हो। अनि भ्रष्टाचार सबैभन्दा कम हुने देश भनेका चाहिँ डेनमार्क र न्युजिल्यान्ड हो। भ्रष्टाचार नहुने देशको सूचीमा भने नेपाल 117औं स्थानमा रहेको छ। अनि दक्षिण एसियाली देशमा भने कम भ्रष्टाचार हुने देश हाम्रै छिमेकी देश भुटान रहेको छ भने सबैभन्दा भ्रष्टाचार हुने देश हालै तालिबानी सरकारले कब्जा गरेको देश अफगानिस्तान हो। साथीहरू, तपाई नेपालमै बसेर पनि नेपालको कानुनबारे सायद अनभिज्ञ हुनुहुन्छ होला। त्यस्तो अनभिज्ञ हुने कानुन रहेको छ, तपाईले आफ्नो बर्थडे पार्टीमा साथीभाइ जम्मा 25 जना भन्दा जम्मा गर्न पाउनुहुन्न। त्यस्तै गरी पास्नी लगायतका साना कार्यक्रमहरूमा पनि 25 जना मात्र बोलाउन पाउनुहुनेछ। यदि 25 जना भन्दा धेरै मान्छे बोलाउनुहुन्छ भने यो नेपाल कानुन अनुसार इलिगल मानिनेछ। अनि विवाहमा पनि 51 जना भन्दा धेरै मान्छे बोलाउनु पाउनु हुँदैन, यसलाई पनि इलिगल मानिन्छ। तर नेपालको यस्तो कानुन भएर पनि लागू भएको भने पाइँदैन। साथीहरू, के तपाईलाई थाहा छ अलग अलग रङले पनि तपाईको मुडलाई प्रभावित पार्दछ। त्यस्तै रङहरूमध्येमा हरियो र निलोले तपाईलाई तनावबाट राहत दिने काम गर्छ भने ओरेन्ज र रातोले तपाईलाई जगाउन मद्दत गर्छ, अर्थात् तपाईलाई छिट्टै निन्द्रा आउन दिँदैन। यही कारणले पनि अफिस र लिभिङ रुमहरूमा यसको प्रयोगलाई एकदम उपयोगी मानिन्छ। साथीहरू, कुनै पनि चिज याद गर्नका लागि केटा र केटीहरूमा लगाइयो भने कसले बढी याद गर्ला? के तपाईँ अनुमान लगाउन सक्नुहुन्छ? यस्तै एउटा फ्याक्ट रहेको छ, महिलाहरू पुरुषहरूको तुलनामा कसैको पनि अनुहार राम्रोसँग याद गर्न सक्छन्, किनभने उनीहरू अवचेतन रूपबाट कुनै पनि नयाँ अनुहारको विशेषताहरूको अध्ययन गर्न अधिक समय बिताउँछन्। तपाईलाई थाहा थियो यो कुरो? थाहा भए पनि नभए पनि आफूलाई के लागेको थियो त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। साथीहरू, त्यस्तै गरी अर्को फ्याक्ट रहेको छ, चन्द्रमामा पहिलो कदम राख्ने नील आर्मस्ट्रङले जब चन्द्रमामा गएका थिए तब उनले चन्द्रमाको सतहमा लगभग 2 घण्टा 12 मिनट समय बिताएका थिए। साथीहरू, तपाईलाई आजको फ्याक्ट कस्तो लाग्यो? आफूलाई लागेका कुरा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब यदि गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, ताकि हाम्रा नयाँ भिडियो अपलोड हुनासाथ तपाईमाझ पुगोस्।